सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, नमस्ते। हामी बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टमा छौँ र हामीले फन्डामेन्टल अफ इन्भेस्टमेन्टको chapter number 2 security market हामी पढिरहेको छौँ। र सेक्युरिटी मार्केटमा हामीले यसको 2 दिन क्लास गऱ्यौँ। पहिलो दिन हामीले फर्मुलाहरू पढ्यौँ, त्यसका फर्मुलाहरूलाई अझै मजाले चाहिँ तपाईँलाई बुझ्ने गरी लङ पर्चेज र सर्ट सेलको बारेमा मजाले बुझ्यौँ। अनि हिजोको दोस्रो क्लासमा हामीले सर्ट सेल अन्तर्गत हामीले यो 81 र 80 मा आएको दुईटा प्रब्लमलाई पुरै निमिट्यान्न पारिदिएका थियौँ। अब 2079 मा आज सबैलाई सर्ट सेल जति सक्ने ल। Assume that you sell short 500 share of BOK stock rupees 200 per share. तपाईँले चाहिँ बिओके ब्याङ्क अफ काठमाडौँको चाहिँ स्टक 500 वटा चाहिँ सर्ट सेल गर्नुभयो अरे 200 रुपियाँको दरले। सर्ट सेल भनेको 500 वटा सेयर सापट्टि ल्याउनु भएछ, 500 वटा सेयर सापट्टि ल्याउनु भएछ अनि 200 रुपियाँको दरले बेच्नु भएछ त्यसलाई। Your short margin account require to maintain 60% initial margin. र तपाईँको यो सर्ट मार्जिन एकाउन्टमा चाहिँ इनिसियल मार्जिन बराबर 60% पैसा राख्नुपर्छ अरे र मेन्टेनेन्स मार्जिन तपाईँको 30% हुनुपर्छ अरे। इनिसियल मार्जिन 60% हुनुपर्छ अरे र मेन्टेनेन्स मार्जिन 30% हुनुपर्छ अरे। अब एमा क्वेसनले भनौँ, what is initial value of debt equity in your short margin account. तपाईँको सर्ट मार्जिन एकाउन्टमा initial value of debt कति हुन्छ र इक्विटी कति हुन्छ भनेर भन्दैछ। ल एक लट फेरि हिजोको जस्तै हो क्वेसन, नयाँ केही पनि छैन, त्यही पनि फेरि एक लट गरिदिउँ, फेरि एक लट गरिदिउँ। ल 2079, ल 2079 हेर्नुहोस्। ल तपाईँलाई जति च्याप्टर पढ्नुहुन्छ पढेको च्याप्टर जतिमा केही कन्फ्युजन नहोस्। ल गिभ अप, मजाले ध्यान दिनुहोस्। अब हिजो गरेको हिसाब मलाई के लाग्छ भने हिजो हामीले जुन हिसाब गऱ्यौँ, हिजो गरेको हिसाब तपाईँले पाँचचोटि चाहिँ जो जसलाई गाह्रो लागेको थियो, गाह्रो लाग्ने साथीहरूले त्यस्तै हिसाब पाँचचोटि गर्नुभयो होला भन्ने मैले विश्वास गरेको छु। गाह्रो लाग्ने विद्यार्थीलाई, सजिलो लाग्नेलाई त लागिहाल्यो, गाह्रो लाग्ने विद्यार्थीलाई त्यही हिसाब दोहोऱ्याएर मिनिमम पनि 2-3 चोटि गर्ने, अनि गाह्रो लाग्छ भन्ने कुरा नै हुँदैन, किनभने हामी फाइनल स्टेप छौँ, हामी फाइनल स्टेजमा छौँ। यहाँ हामी न रिभिजन गर्न भ्याउँछौँ न हामीलाई केही कुनै समय छैन, हामी मृत्युको मुखमा छौँ, मृत्युलाई जित्ने कि नजित्ने भन्ने छ। ल सर्ट सेल गर्नुभयो अरे 500 वटा सेयर 200 रुपियाँको दरले हो। अनि यो सर्ट सेलको क्वेसन हो, सर्ट सेलको क्वेसन हो, सर्ट सेलको क्वेसन हो भने number of share N equals to 500 share छ हो। अनि selling price P0 equals to rupees 200 per share छ हैन। एउटा सेयर 200 रुपियाँको दरले हामीले बेच्दैछौँ सर्ट सेलमा, सर्ट सेलको सेयर है सापट्टि ल्याएर 200 रुपियाँमा बेच्दैछौँ 500 वटा सेयर। अनि हाम्रो इनिसियल मार्जिनमा 60% हुनुपर्छ अरे। यसको मतलब INITIAL initial मार्जिनमा 60% हुनुपर्छ भनेको मतलब के हो? हामीले कारोबार गर्दा जति कारोबार गर्छौँ कारोबारको 60% चाहिँ हामीले पैसा जम्मा गर्नुपर्छ अरे। र मेन्टेनेन्स मार्जिन 30% हुनुपर्छ अरे। Maintenance margin MM भनेको 30% हुनुपर्छ भनेको छ। 30% हुनुपर्छको मतलब तपाईँको इनिसियल मार्जिनमा आफूले राखेको पैसा मिनिमम पनि कम्तीमा पनि 30% चाहिँ हुनुपर्छ। पछि यसको भ्यालु बढ्ने घट्ने भन्ने हुन्छ, मिनिमम पनि 30% हुनैपर्छ। What is initial value of debt equity, debt and equity in your short margin account? तपाईँको सर्ट मार्जिन एकाउन्टमा इनिसियल भ्यालु अफ डेप्ट र इक्विटी कति छ भनेर भनेको छ। अब हामीलाई INITIAL initial value of debt and equity है। ल initial value of debt and equity, डेप्ट र इक्विटीको इनिसियल भ्यालु निकाल्नु भनेको छ है। डेप्ट र इक्विटीको इनिसियल भ्यालु निकाल्नु भनेको छ। अब क्वेसनले डेप्ट र इक्विटी मात्रै भने तापनि हामी एसेट्स पनि निकाल्छौँ, तपाईँलाई थाहा छ, बरु वर्किङ नोट भनिदिनु यसलाई, किनभने एसेट्सलाई वर्किङ नोट भनिदिनु बरु होइन। वर्किङ नोटमा तपाईँले एसेट्स भनिदिनुहोस्, एसेट्सलाई वर्किङ नोट भने पनि भन्नुहोस्, तर हामीले डेप्ट र इक्विटी भने पनि हामीले एसेट्स पनि निकाल्छौँ। सबैभन्दा पहिला एसेट्स निकाल्नु, अनि डेप्ट निकाल्नु, अनि एसेट्स माइनस डेप्ट गरेर इक्विटी निकाल्नु, ठिक छ। अब एसेट्स भनेको तपाईँलाई के हुन्छ, हाम्रो सर्ट सेल अन्तर्गत एसेट्समा दुई शीर्षकमा पैसा जम्मा गरेको हुन्छ। हामीले जम्मा गरेको टोटल पैसा भनेको हाम्रो एसेट्स हुन्छ। एउटा एसेट्स भनेको हामीले नम्बर अफ सेयर, हामीले 500 वटा सेयर, नम्बर अफ सेयर 500 वटा सेयर 20 रुपियाँको दरले 200 रुपियाँको दरले बेचेर जति पैसा रिसिभ गर्छौँ, क्यास रिसिभ भएको पैसा।
सर्ट सेल सापट्टि ल्याएर बिक्री गरेर जम्मा भएको पैसा भनेको एउटा शीर्षकको पैसा यो जम्मा गरेको हुन्छ। अर्को शीर्षकको पैसा हामी कुन जम्मा गर्छौँ भन्नुहुन्छ भने अर्को हाम्रो पैसा कुन हुन्छ भने पैसाले 60% इनिसियल मार्जिन हुनुपर्छ भनेको छ। इनिसियल मार्जिन 60% हुनुपर्छ भन्नुको मतलब चाहिँ हामीले जति कारोबार गरेको छौँ त्यो कारोबारको 60% आफूले पैसा राख्नुपर्छ। त्यही भएर हाम्रो सर्ट सेल एकाउन्टमा जम्मा दुई शीर्षकबाट पैसा जम्मा भएको हुन्छ, एउटा सेयर बिक्री गरेर आएको पैसा प्लस आफूले इनिसियल मार्जिन बापत जम्मा गरेको पैसा। ती टोटल पैसा भनेको हाम्रो क्यास, हामीले रिजर्भमा जम्मा गरेको क्यास हो, त्यो हाम्रो सम्पत्ति हो। N into P0 into IM। ल, इनिसियल मार्जिनको पैसा र बिक्री गरेर आएको क्यास, बिक्री गरेर आएको क्यास र इनिसियल मार्जिनको पैसा गर्दाखेरि जति हाम्रो पैसा हुन्छ त्यति हाम्रो एसेट्स हो। एन भनेको 500वटा सेयर बिक्री गरेको 200 रुपियाँको दरले प्लस 500वटा सेयर बिक्री गरेको 200 रुपियाँको दरले, त्यसको हामीले 60% चाहिँ इनिसियल मार्जिन बाबत हामीले पैसा जम्मा गर्दैछौँ। कति आयो? 5 दुना 10 आयो, 5 दुना 10 आयो, 1 2 3 4, 1 2 3 4, 1 लाख हो। ल, 1 लाख प्लस 1 लाखको 60% भनेको 60,000। हाम्रो एसेट्स भनेको रुपिस तपाईँको 1,60,000। क्वेसनमा यो एसेट्स निकाल्नु भनेर सोधेको थिएन, त्यही भएर मैले एसेट्सलाई वर्किङ नोट भनिदिएँ। 500वटा सेयर चाहिँ वास्तविक हाम्रो डेप्ट हो। डेप्ट चाहिँ 500वटा सेयर हो भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो डेप्ट भनेको 500वटा सेयर चाहिँ 500 सेयर भनेको चाहिँ हाम्रो डेप्ट हो। अब 500वटा सेयर डेप्ट हो भने अब इनिसियल डेप्टको भ्यालु त निकाल्नु पर्यो नि त, भ्यालु भन्दा यसलाई त रुपिसमा निकाल्नु पर्यो नि त। 500वटा सेयर हाम्रो लोन हो, ठिक छ, तर कति रुपियाँको छ त लोन अहिले भन्दाखेरि यो एउटा सेयर बराबरी तपाईँको 200 रुपियाँको दरले छ क्या। एउटा सेयरको मूल्य 200को दरले छ भने 500वटा सेयर बराबर कति भएछ साथी हो? रुपिस 1 लाख। 1 लाख रुपियाँ हाम्रो टोटल डेप्ट भएछ। हाम्रो सम्पत्ति 1,60,000को हो, त्यति मध्येमा 1 लाख रुपियाँ हाम्रो अहिले सुरुमा डेप्ट रहेछ। अब क्वेसनले इक्विटी पनि निकाल्नु भनेको छ साथी हो। इक्विटी भनेको तपाईँको जम्मा एसेट्स जति थियो एसेट्समा डेप्ट तिर्नुहोस्, एसेट्समा डेप्ट तिर्नुहोस्, जति बच्छ तपाईँको इक्विटीमा रहन्छ। 1,60,000 माइनस 1 लाख गरिदिनुहोस्, तपाईँको रहन्छ रुपिस 60,000 रहन्छ इक्विटीमा। एन्सर। ल, डेप्ट र इक्विटीको यति आउँछ। अब डेप्ट र इक्विटी बीमा जानुहोस्। If stock price increases to 250 per share, स्टकको price सुरुमा 200 थियो भने अब बढेर 250 पर सेयर भयो भने what will be the value of equity, debt and actual margin in your short margin account? तपाईँको सर्ट मार्जिन एकाउन्टमा इक्विटी, डेप्ट र एक्चुअल मार्जिनको भ्यालु कति छ, इक्विटी, डेप्ट र एक्चुअल मार्जिनको भ्यालु कति छ भन्न भनेको छ क्वेसनले। यो तिनवटा कुरा सोधेको छ भने अब तपाईँलाई मैले सुरुमै भन्न छुट्याएँ भने पनि तपाईँलाई छुट्याउनु हुँदैन। मैले तपाईँलाई हाम्रो के हुन्छ, हाम्रो एसेट्स कहिले जहिले पनि कन्सट्यान्ट हुन्छ है, हाम्रो एसेट्स कहिले पनि चेन्ज हुँदैन। हामीले जम्मा गरेको पैसा, सेयरको प्राइस बढेको र घटेको कुराले हाम्रो एसेट्सको भ्यालु चेन्ज हुँदैन। किन भन्दाखेरि एसेट्स भनेको हाम्रो सर्ट सेलमा एसेट्स भनेको हामीले जम्मा गरेको पैसा हो, हामीसँग जम्मा भएको पैसा, टोटल हामीसँग कति पैसा एभाइलेबल छ, एभाइलेबल भएको पैसा भनेको एसेट्स हो है। हाम्रो सर्ट सेल अन्तर्गत सर्ट सेलको परिभाषामा एसेट्सको अर्थ त्यो हो। र यो एसेट्स कहिले पनि चेन्ज हुँदैन, भनेको सेयरको प्राइस चेन्ज हुँदाखेरि तपाईँको यो चेन्ज हुँदैन, ठिक छ। अब हामीलाई बी नम्बरमा क्वेसनले चाहिँ के भनेको थियो अरे साथी हो, यदि सेयरको प्राइस इन्क्रिज भएर 250 भयो भने इक्विटी, डेप्ट र एक्चुअल मार्जिनको भ्यालु कति छ भनेर भनेको छ। If price INCREASE increases to rupees P1 equals to rupees 250, सेयरको price बढेर P1 equals to 250 भयो भने हामीले के क्यालकुलेसन गर्नु भनेको छ क्वेसनले, डेप्ट इक्वल्स टु what भनेको छ, इक्विटी इक्वल्स टु what भनेको छ, actual margin equals to what भन्छ। तिनवटा कुरा सोधेको छ। तपाईँलाई यहाँ प्राइस इन्क्रिज भए पछाडि डेप्ट, इक्विटी र एक्चुअल मार्जिन कति हुन्छ भनेर भन्नु। तपाईँलाई सपोज यहाँ एसेट्स पनि कति हुन्छ भनेको थियो भने, सपोज एसेट्स पनि कति हुन्छ भनेर भनिदिएको थियो भने के गर्नुहुन्थ्यो? प्राइस इन्क्रिज भए पछाडि एसेट्स पनि कति हुन्छ भनेको भए के भन्नुहुन्थ्यो ल भन्नुहोस् त। प्राइस इन्क्रिज हुँदा अथवा डिक्रिज हुँदा एसेट्स चाहिँ यहाँ अब यो क्वेसनमा एसेट्स कति हुन्छ त, नयाँ एसेट्स कति हुन्छ भनेको भए कति हुन्छ ल भन्नुहोस् मलाई भन्नुहोस् लु, तपाईँले भन्नुपर्छ आज मलाई, तपाईँले मलाई आज एन्सर दिनुपर्छ। यो प्राइस बढेको बेलामा, यति बढेको बेलामा एसेट्स कति हुन्छ भन्दाखेरि सेम हुन्छ, एसेट्स चेन्ज हुँदैन, सुरुमा हामीलाई 1,60,000 जति थियो त्यति नै हुन्छ, सर्ट सेलमा चेन्ज हुँदैन है त। ल त्यसो भने साथी हो, त्यसो भने सबैभन्दा पहिला हामीले डेप्ट निकालौँ। ल अब हामीलाई न्यू डेप्ट निकाल्नु पर्यो, प्राइस चेन्ज भइसकेपछि डेप्ट निकाल्नु पर्यो। डेप्ट भनेको नम्बर अफ सेयर। अब हाम्रो ऋण भनेको सर्ट सेलमा ऋण भनेको त 500वटा सेयर हो ऋण भनेको। अब 500वटा सेयर ऋण हो भने अब त्यो ऋणको एमाउन्ट चाहिँ कति हो त भन्दाखेरि त्यो 500वटा सेयरको भ्यालु जति छ त्यति नै ऋणको एमाउन्ट हुन्छ अरे। एन इन्टु P1, हाम्रो 500वटा सेयर सापट्टि ल्याएको सेयर हो, डेप्टको लोनको बाबत सेयरको सङ्ख्या भनेको 500वटा इन्टु एउटा सेयरको मूल्य सुरुमा 200 थियो, बढेर 250 भएको छ। हामीले यदि यो ऋण तिर्नुपर्ने भयो भने एउटा सेयर बराबर 250 रुपियाँ पैसा तिरेर सेयर किनेर दिनुपर्छ। भन्दाखेरि अब 500वटा सेयरलाई कति पर्छ ल भन्नुहोस् त, 500वटा सेयरलाई कति पर्छ? 250 इन्टु 500 1,25,000। ल इक्वल्स टु रुपिज 1,02,525,000 डेप्टको एमाउन्ट आयो। अब हाम्रो एसेट्स चेन्ज हुँदैन भने, जम्मा एसेट्स चेन्ज हुँदैन भने, हाम्रो एसेट्स न चेन्ज नहुने भने हाम्रो टोटल सम्पत्ति 1,60,000को थियो। 1,60,000 मध्येमा हाम्रो ऋण, अब सेयरको प्राइस हामीले सापट्टि लिएर सेयर बेचेको थियौँ, सेयर सापट्टि लिएको थियौँ, अब सेयरको पैसा तिर्दिनु परेछ, सेयर किनेर त्यो सापट्टि ल्याएको सेयर हामीले किनेर तिर्नुपर्ने थियो। 500वटा सेयर किन्नको लागि सेयरको भाउ बढ्यो, 500वटा सेयर किन्नको लागि 1,25,000 गयो। हामीसँग क्यासमा जम्मा भएको एसेट्स 1,60,000 मध्येमा हाम्रो 1,25,000 पैसा चाहिँ ऋणमा गयो भने अब हाम्रो इक्विटीको भागमा कति जम्मा बचेको छ? इक्विटीको भागमा कति जम्मा बचेको छ? एसेट्स माइनस डेप्ट गरिदिनुहोस् प्यारो साथीहरू। एसेट्स भनेको तपाईँको 1,60,000 छ, 1,60,000 माइनस डेप्ट भनेको 1,25,000 गरिदिनुहोस्, इक्वल्स टु रुपिस कति आउँछ? 35,000 हो। एक्चुअल मार्जिन निकाल्ने फर्मुला हेर्नुहोस्। सर्ट सेलमा हाम्रो एक्चुअल मार्जिन निकाल्ने फर्मुला, हाम्रो एक्चुअल मार्जिन भनेको हाम्रो के हुन्छ भन्दाखेरि assets minus डेप्ट divide by डेप्ट into 100 गरे पनि भयो, अलि लास्टसम्म गर्दा पनि हुन्छ। एसेट्स भनेको 1,60,000, अब माइनस, मेरो प्यारो मान्छेहरू तपाईँहरू डेप्टको बारेमा लाउँदाखेरि यहाँ डेप्ट 1,25,000 छ। हामीलाई सुरुमा पनि डेप्ट भनेर, हामीलाई डेप्ट भनेर सुरुमा डेप्ट कति थियो? 1 लाख थियो। अब सुरुको डेप्ट लाउनुहुन्छ कि पछाडिको डेप्ट लाउनुहुन्छ मलाई भन्नुहोस् त कसैले, कुन लाउनुहुन्छ? पछाडिको लाउनुहुन्छ। किन पछाडिको लाउनु पर्ने हुन्छ भन्दाखेरि यो एक्चुअल मार्जिन कहिले इनिसियलमै त सोध्या होइन नि त, इनिसियलमै सपोज यो सुरुमै इनिसियल डेप्ट, इनिसियल भ्यालु अफ डेप्ट इक्विटी र एक्चुअल मार्जिन भन्न इनिसियलमै सोधेको थियो भने इनिसियल डेप्ट निकाल्दा इनिसियल इक्विटी निकाल्दै एक्चुअल मार्जिन सोध्यो भने सुरुकै डेप्ट लाउनु पर्थ्यो। त्यतिखेर हामीलाई एसेट्स पनि सुरुकै, बुझ्नुभयो नि। जस तपाईँले यो फर्मुलामा ल्याउने भ्यालु भनेको एसेट्स माइनस डेप्ट डिभाइड बाई डेप्ट लाउँदै हुनुहुन्छ भने अब डेप्टको दुईटा छ, सपोज एसेट्सको भ्यालु पनि दुईटा हुन्थ्यो भने, सपोज हुन्थ्यो भने कुन लाउने भन्दाखेरि हामीलाई कहाँनिर सोधेको छ हेर्ने, किनभने हामीले त दुईटा डेप्ट र दुईटा डेप्ट दुईटा इक्विटी निकालेका छौँ। एउटा सुरुको सेयरको प्राइस सुरुको हुँदाखेरि निकालेका छौँ एकचोटि, अर्कोचोटि भनेको सेयरको प्राइस चेन्ज भइसके पछाडि निकालेका छौँ डेप्ट र इक्विटीहरू। अब तपाईँले एक्चुअल मार्जिनको फर्मुला लाउँदाखेरि तपाईँलाई त्यहाँ डेप्ट चाहियो, तपाईँलाई एसेट चाहियो भने सुरुको लाउने कि पछिको लाउने भन्ने बारेमा सेयरको प्राइस चेन्ज भइसके पछाडि सोधेको हो, त्यही भएर सेयरको प्राइस चेन्ज भइसके पछाडिको नि डेटा लाउनुपर्छ। यसको मतलब हाम्रो एसेट्स त चेन्ज नहुनेवाला छ, सर्ट सेलमा एसेट्स चेन्ज हुँदैन, सुरुको भए पनि पछिबाट 1,60,000 हो। डेप्ट भनेको चाहिँ हामीलाई सेयरको प्राइस चेन्ज भइसके पछाडि एक्चुअल मार्जिन सोधेको छ भने सेयरको प्राइस चेन्ज भइसके पछाडिको डेप्ट लाउनुपर्छ। कति छ हाम्रो साथी हो? 1,25,000 डिभाइड बाई हजुर 0.28, 0.28 अर 28% आयो एक्चुअल मार्जिन, एक्चुअल मार्जिन 28%। अब यसको अर्थ लेखिदिन्छु यो, ल यो भनेको यस्तो हो, value of equity after increase in price of share is 28%। सेयरको price 200बाट बढेर 250 भइसके पछाडि अब हामीले जम्मा गरेको इक्विटीको भ्यालु चाहिँ त्यहाँ जम्मा 28% मात्रै छ अरे। अब एक्चुअल मार्जिन 28% छ भनौँ, हामीलाई एक्चुअल मार्जिन निकाल्नु भने चाहिँ यति निकाल्यौँ। अब सीमा do you receive a margin call if stock price increases to 250 भनौँ। स्टक प्राइस स्टक प्राइस इन्क्रिज भएर 250 हुँदाखेरि के तपाईँले do you receive margin call, तपाईँले मार्जिन कल रिसिभ गर्नुहुन्छ भनेर भनेको छ। अब तपाईँले मार्जिन कल रिसिभ गर्ने कि नगर्ने भन्ने सवालमा, मार्जिन कल रिसिभ गर्ने कि नगर्ने भन्ने सवालमा हामीले हिजोसम्म क्वेसनले के सोध्थ्यो भन्दाखेरि मार्जिन कल भ्यालु निकाल्नु भन्थ्यो। अनि मार्जिन कल भ्यालुलाई ट्रिगर प्राइस पनि भनिन्थ्यो। सेयरको मार्जिन कल भ्यालुलाई, मार्जिन कल प्राइसलाई ट्रिगर प्राइस पनि भनिन्थ्यो। मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस र सेयरको यो चेन्ज भएको प्राइस हामी कम्पेरिजन गर्थ्यौँ। त्यो मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस भन्दा यो बढी छ भने सर्ट सेलमा ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस भन्दा यो सेयरको प्राइस, नयाँ सेयरको प्राइस, सेयरको नयाँ प्राइस बढी छ भने मार्जिन कल रिसिभ गर्छ, नत्र भए गर्दैन भन्थ्यौँ। अब आज तपाईँलाई margin call, do you receive margin call, त के तपाईँले मार्जिन कल रिसिभ गर्नुहुन्छ भनौँ, तर यहाँ के को आधारमा न मार्जिन कल प्राइस निकाल्नु भनौँ न ट्रिगर प्राइस निकाल्नु भनौँ, के को आधारमा गर्ने भन्दाखेरि, के को आधारमा गर्ने भन्दाखेरि होइन, तपाईँले सेयरको प्राइस यति छ भन्दाखेरि तपाईँले यो सेयरको प्राइससँग तुलना गर्न अर्को तपाईँले ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस क्यालकुलेसन गर्दा पनि भयो है। बुझ्नु पनि म के भन्दैछु, किनभने सेयरको प्राइस बढेर यति हुन्छ भने तपाईँले के मार्जिन कल रिसिभ गर्नुहुन्छ भनेर क्वेसनले भनेको छ। त्यसको लागि तपाईँले यो सेयरको प्राइस यति छ, अब योसँग तुलना गर्ने भने त मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस ल्याऊ। तपाईँले मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस निकाल्ने अनि योसँग कम्पेरिजन गर्दा पनि भयो, त्यो पनि गर्न पाइयो। हामीले मार्जिन कल रिसिभ गर्ने कि नगर्ने भनेर हामीलाई एउटा मात्रै मेथड छैन त, यो मात्रै मेथड होइन नि त। मार्जिन कल अथवा ट्रिगर प्राइससँग तुलना गर्ने मात्रै होइन नि त, एउटा मात्रै विधि छैन नि त। मार्जिन कल रिसिभ गर्ने कि नगर्ने भन्ने सन्दर्भमा तिनवटा विधि छ। हेर्नुहोस्, तिनवटा विधि मध्येमा एउटा विधि छ एक्चुअल मार्जिन। एक्चुअल मार्जिन केस पनि छ हामीलाई, एक्चुअल मार्जिनको केस पनि छ होइन सर। एक्चुअल मार्जिन निकालेर एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन तुलना गरेर पनि हामीले मार्जिन कल रिसिभ हुन्छ कि हुँदैन भन्ने कुरा हामी तुलना गर्छौँ। हाम्रा एक्चुअल मार्जिन भनेको हामीलाई 28% आएको थियो, हाम्रो मेन्टेनेन्स मार्जिन छ 30%, मिनिमम पनि 30% मेन्टेनेन्स मार्जिन हुनुपर्छ। यसको मतलब हाम्रो मेन्टेनेन्स मार्जिनको लिमिट 30% छ, मिनिमम इक्विटीको भ्यालु चाहिँ घटेर 30%सम्म हुन चाहिँ पाइयो भनेको छ उसले। 30% मेन्टेनेन्स मार्जिन हुनु भनेको 30% भन्दा मुनि चाहिँ इक्विटीको भ्यालु घट्नु भएन। तर हाम्रो इक्विटीको भ्यालु घटेर एक्चुअल इक्विटीको मार्जिन कति छ, इक्विटीको एक्चुअल मार्जिन भनेको 28% छ, मेन्टेनेन्स मार्जिन भन्दा हाम्रो घट्यो। मेन्टेनेन्स मार्जिन भन्दा कम भयो भने अब हामीले मार्जिन कल रिसिभ गर्छ है। Do you receive margin call भनेर भनेको थियो। अब सीमा ल मेन्टेनेन्स मार्जिन 30% छ, मेन्टेनेन्स मार्जिन 30% छ, 30% भन्दा एक्चुअल मार्जिन कम भयो भने मार्जिन कल गर्छ। 76 र 75मा छ सर्ट सेलको। ल सर्ट सेलको अर्को क्वेसन भनेको 76 र 75मा छ। सर्ट सेलमा के भन्नु हेर्नुहोस्, assume that you sell short 1000 share, 1000 share of GBIME stock है। GBIME स्टकको 120 रुपियाँ गोटाले सेयर तपाईँले सर्ट सेल गर्नुभयो अरे। हजारवटा सेयर सापट्टि ल्याउनु भयो, हजारवटा सेयर सापट्टि ल्याउनु भयो अनि 120 रुपियाँको दरले बेच्नुभयो अरे। यो short margin account required to maintain 50% initial margin, 30% maintenance margin है। तपाईँको चाहिँ सर्ट मार्जिन एकाउन्टमा चाहिँ इनिसियल मार्जिन 50% हुनुपर्छ अरे, मेन्टेनेन्स मार्जिन 30% हुनुपर्छ अरे। अब यसमा what is the initial value of debt equity in your short margin account? तपाईँको सर्ट मार्जिन एकाउन्टमा इनिसियल भ्यालु अफ डेप्ट र इक्विटी कति हुन्छ भनेको छ। अब यो त गर्न सक्नुहुन्छ होला है, अब तपाईँले गर्न सक्नुहुन्छ होला, यो गर्न सक्नुहुन्छ। ल यो गर्न सक्नुहुन्छ तपाईँले। अर्को बीमा if stock price increases to rupees 150 per share, stock price बढेर 150 पर सेयर हुन्छ भने what will be the value of equity, debt and actual margin भनौँ। यहाँ पनि एक्चुअल मार्जिन पनि निकाल्नु भनौँ, इक्विटी, डेप्ट र एक्चुअल मार्जिन निकाल्नु भनौँ। अघि मैले जस्तो गरेँ 79मा जस्तो गरेँ त्यस्तै गर्ने हो, 79मा जस्तो गरेँ यस्तै गरेँ हो। Do you receive a margin call if stock price increases to 150? अब यो 150 स्टक प्राइस बढेर 150 है, स्टक प्राइस बढेर 150 भयो भने तपाईँले मार्जिन कल रिसिभ गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर क्वेसनले सोध्यो। अब प्राइस बढेर 150 भएको बेलामा हामीले यहाँ एक्चुअल मार्जिन निकालेको हुन्छ। अब एक्चुअल मार्जिन र इनिसियल मार्जिन तुलना गरिदिने, एक्चुअल मार्जिन र initial margin, sorry actual margin र मेन्टेनेन्स मार्जिन तुलना गरिदिने। प्राइस 150 भएको बेलामा तपाईँले मार्जिन कल रिसिभ गर्नुहुन्छ भनेर भन्दैछ। प्राइस 150 भएको बेलामा हामीले एक्चुअल मार्जिन बीमा निकालेको हुन्छौँ। त्यो एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन तुलना गरिदिने। हाम्रो एक्चुअल मार्जिन भनेको 20% आउँदो रहेछ।
हाम्रो एक्चुअल मार्जिन 20% आउँदो रहेछ, तर मेन्टेनेन्स मार्जिन 30% थियो। मेन्टेनेन्स मार्जिन भन्दा एक्चुअल मार्जिन कम छ, त्यही भएर हामीले we would receive margin call भनेर भनिदिने। At what stock price do you receive margin call? तपाईँले कति प्राइसमा, at what price do you receive margin call? तपाईँले कति प्राइसमा मार्जिन कल पाउनुहुन्छ भनेर भनेछ। At what stock price do you receive margin call भनेको स्टकको प्राइस कति हुँदा, स्टकको प्राइस कति हुँदाखेरि मार्जिन कल पाउनुहुन्छ भनेर भनेको छ। यसको लागि भनेको तपाईँले मार्जिन कल हुने प्राइस, मार्जिन कल हुने प्राइस निकाल्ने है। एट what stock price, स्टकको कति प्राइसमा do you receive margin call, तपाईँले मार्जिन कल पाउनुहुन्छ भनेको छ। स्टकको प्राइस कति हुँदा तपाईँले मार्जिन कल पाउनुहुन्छ भनेको छ। त्यसको लागि तपाईँले स्टकको कति प्राइस हुँदा मार्जिन कल पाउनुहुन्छ भन्दाखेरि तपाईँले मार्जिन कल प्राप्त गर्ने सेयरको प्राइस भनेको मार्जिन कल प्राइस हो। भनेको मार्जिन कल प्राप्त गर्ने स्टकको प्राइस कति हो, स्टकको प्राइस कति भयो भने चाहिँ अब मार्जिन कल पाउन थाल्नुहुन्छ भनेको त्यो भनेको मार्जिन कल प्राइस निकाल्ने, अथवा यसलाई हामीले ट्रिगर प्राइस पनि भन्छौँ, ट्रिगर प्राइस पनि निकाल्ने। अब मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस निकाल्ने दुईटा फर्मुला छ, झुकिनु होला। सर्ट सेलको के छ, सर्ट सेलको फर्मुला हालिदिने 1 1 plus IM divide by 1 plus MM into P0, सुरुको प्राइसले मल्टिप्लाई गरिदिने, हामीलाई यो आउँछ, यो निकाल्ने यो है। 2014मा you open a brokerage account, तपाईँले ब्रोकरेज एकाउन्ट खोल्नुभयो र तपाईँले पर्चेस गर्नुभयो भने चाहिँ लङ पर्चेसवाला हो यो। हेर्नुहोस् है, यहाँ यति गर्नु अनि सेयर पर्चेस गर्नु, यति सेयर पर्चेस गर्नु भनेको तपाईँले लङ पर्चेस हो। सर्ट सेलमा सर्ट सेल नै भन्छ है। तपाईँलाई के भएको छ भन्दाखेरि सोल्ड सर्ट, सर्ट सेल भन्दा अर्को पनि रहेछ ल, अर्को पनि सर्ट सेल भएको क्वेसन 2074मा रहेछ, सर्ट सेल भएको क्वेसन 2074मा रहेछ ल, 2074मा रहेछ। 74मा के भनौँ, suppose the stock of Garima Development Bank, suppose the stock of Garima Development Bank is currently selling rupees 120 per share है। गरिमा डेभलपमेन्ट ब्याङ्कको चाहिँ करेन्टली सेलिङ प्राइस 120 पर सेयर छ अरे। In anticipation of possible fall in stock price, you sold short 100 share of this stock भनौँ। In anticipation of possible fall in stock price, स्टकको price फल हुन्छ भन्ने अपेक्षा राखेर, स्टकको प्राइस फल हुन्छ अथवा घट्छ भन्ने अपेक्षा राखेर तपाईँले सोल्ड गर्नुभयो अरे 100वटा सेयर, 100वटा सेयर तपाईँले सोल्ड गर्नुभयो अरे, सर्ट सेल गर्नुभयो अरे, भनेको सापट्टि ल्याएर 100वटा सेयर बेच्नुभयो अरे। As oppose you to your expectation, तपाईँको एक्सपेक्टेसनको अपोजिट, तपाईँको एक्सपेक्टेसनको opposite if stock price raise, यदि तपाईँको अपेक्षा बमोजिम, तपाईँको एक्सपेक्टेसन त के थियो, स्टकको प्राइस, तपाईँको एन्टिसिपेसन भनेको अपेक्षा के थियो, स्टकको प्राइस चाहिँ फल हुन्छ भन्ने थियो, घट्ला भनेर तपाईँले सर्ट सेल गर्नुभएको थियो। तर के भयो भने as oppose to your expectation, तपाईँको एक्सपेक्टेसनको opposite if stock price raise, यदि स्टकको प्राइस रेज भयो भने what is your maximum possible loss, तपाईँको म्याक्सिमम पोसिबल लस कति हुन्छ अरे, र what happen to the maximum loss, तपाईँको what is your maximum possible loss, तपाईँको म्याक्सिमम पोसिबल लस कति हुन्छ अरे, र what happen to the maximum loss if you simultaneously place a stop buy order at rupees 128। तपाईँले चाहिँ यदि सेयरको प्राइस 128 हुँदाखेरि तपाईँले स्टप बाई अर्डर भनेको सेयर बाई गर्ने अर्डर तपाईँले दिनुभयो भने अब तपाईँको म्याक्सिमम पोसिबल लस कति हुन्छ भने त्यो बेलामा एक्सप्लेन your answer, तपाईँको एन्सर एक्सप्लेन गर्नु भनौँ। ल क्वेसनले के भनौँ ल हेर्नुहोस् त, 2074मा, 2074को क्वेसनले के भनौँ ल, 2074को क्वेसनले के भनौँ ल, 2074को क्वेसनले के भनौँ, 74को क्वेसनले के भनौँ हेर्नु है। तपाईँले चाहिँ के गर्नु भन्दाखेरि 120 सेयरको प्राइस 120 थियो अनि सर्ट सेल गरेको 100वटा सेयर। यो केस भनेको सर्ट सेलकै केस हो। सर्ट सेलमा number of share equals to 100वटा share छ अनि selling price per share, सेयरको selling price P0 भनेको रुपिस, सेलिङ प्राइस P0 भनेको रुपिस 120 थियो। अब यति हुँदाखेरि 120 थियो। अब यति हुँदाखेरि तपाईँलाई के भएको छ भन्दाखेरि तपाईँलाई सेयरको प्राइस घट्ला भनेर तपाईँले सेयर, यो 100वटा सेयर सापट्टि ल्याएर बेच्नुभयो 120को दरले, सेयरको प्राइस घट्ला भन्ने अपेक्षा राखेर 100वटा सेयर तपाईँले सापट्टि ल्याएर बेच्नुभयो 120को दरले। तर यसको अपोजिट तपाईँको के भयो, यदि सेयरको प्राइस बढ्यो भने what is your maximum possible loss? क्वेसनले के भनेको छ, maximum if share price increases, share price increases, सेयरको price increase भयो भने maximum possible loss कति हुन्छ भनेको छ। म्याक्सिमम पोसिबल हुन सक्ने म्याक्सिमम लस कति हुन्छ भनेर भनेको छ एउटा। अनि अर्को भनेको what happen to the maximum loss if you simultaneously place the stop buy order, if stop buy order at rupees 128, 128मा stop by order गर्यो भने अनि के हुन्छ, 128मा स्टप बाई अर्डर गर्यो भने के भन्छ, what happens to the maximum loss? क्वेसनले के भनेको छ, what happens to maximum loss भनेको छ। अब हेर्नुहोस् यहाँ तपाईँलाई दुईटा कुरा सोध्यो हामीलाई, तपाईँले सेयरको प्राइस घट्ला भन्ने तपाईँले अपेक्षा गरेर, सेयरको प्राइस घट्ला भन्ने अपेक्षा गरेर तपाईँले 100वटा सेयर सर्ट सेल गर्नुभएको थियो, भनेको सापट्टि लिएर 100वटा सेयर बेच्नु भएको थियो, 120को दरले बेच्नु भएको थियो। तर त्यसको अपोजिट यदि सेयरको प्राइस बढ्यो भने म्याक्सिमम लस कति होला भनेर भनेको छ। हाम्रो सर्ट सेलमा के हुन्छ, भविष्यमा सेयरको प्राइस घट्ला अनि त्यहाँबाट घटेको मूल्यमा फेरि त्यही सेयर किनेर फिर्ता दिन्छु सेयर भनेर चाहिँ हामी सुरुमा सापट्टि सेयर ल्याएर बेचेका हुन्छौँ, सुरुमा सापट्टि ल्याएर बेचेका हुन्छौँ सेयर। अनि ल म यति समय पछाडि तपाईँलाई यति नै सेयर, यही कम्पनीको यतिवटा नै सेयर फिर्ता गरिदिन्छु भनेर हामीले सापट्टि ल्याएर बेचेका हुन्छौँ। अनि हामीले के अपेक्षा राखेका हुन्छौँ, भविष्यमा आज यसलाई 120 रुपियाँले बेच्छु, भविष्यमा यसको प्राइस घट्छ, घटेको बेलामा फेरि सस्तो प्राइसमा यही सेयर किन्छु र जतिवटा सेयर सापट्टि ल्याएँ त्यसलाई फिर्ता गरिदिन्छु भनेर सर्ट सेल गरिन्छ। तर त्यसको अपोजिटमा यदि चाहिँ सेयरको प्राइस बढ्दियो भने म्याक्सिमम पोसिबल लस कति हुन्छ भनेर भनेको छ। म्याक्सिमम यति लस सेयरको प्राइस है, सेयरको प्राइस घट्छ भनेर हामीले सेयर सापट्टि ल्याएर बेचेको, तर सेयरको प्राइस बढ्यो भने सेयरको प्राइस कति बढ्यो, कतिसम्म बढ्छ भन्ने हामीलाई थाहा छैन। क्वेसनले यतिसम्म बढेर यति भयो भनेर यहाँ भनेको छैन, बढेर यति भयो भनेर भनेको छैन। यहाँ अर्को केसमा चाहिँ भनेको छ, सुरुको केसमा चाहिँ what is your maximum possible loss भन्ने क्वेसनमा चाहिँ सेयरको प्राइस रेज भयो भने भनेको छ, सेयरको प्राइस बढ्यो भने चाहिँ म्याक्सिमम पोसिबल लस कति हुन्छ भनेर भनेको छ। तर सेयरको प्राइस बढेर कतिसम्म पुग्यो भने भनेर केही पनि भनेको छैन क्या। सेयरको प्राइस बढेर कतिसम्म पुग्यो भने चाहिँ लस निकाल्ने भन्ने कुरा केही पनि भनेको छैन। अब हामी कसरी थाहा पाउने कि हामीलाई म्याक्सिमम चाहिँ यति लस हुन्छ भनेर कसरी थाहा पाउने? सेयरको प्राइस बढ्दै बढ्दै यहाँसम्म जान्छ भन्ने हामीलाई थाहै हुँदैन, भरे त्यो अनिश्चितसम्म त बढेको बढे जान पनि सक्छ। त्यही भएर हामीले म्याक्सिमम लस चाहिँ सपोज म्याक्सिमम मलाई 5000 लस हुन्छ भन्न मिल्छ, यहाँ कुनै आधार छ? छैन। म्याक्सिमम मलाई एउटा सेयर बराबरी 50 रुपियाँ लस हुन्छ भनेर भन्न सकिन्छ? केही पनि भन्न सकिँदैन। सेयरको प्राइस बढ्दै गयो भने कति लस हुन्छ भन्ने कुरा हामी केही पनि भन्दैन। यो भनेको हामीलाई अनसर्टेन छ भनिदिने है। We can't identify maximum loss because there is not given of maximum limit of increasing price. Price increasing को maximum limit दिएको छैन, प्राइस लिमिटको maximum increasing दिएको छैन। त्यही भएर यतिसम्म चाहिँ यतिसम्म बढेर प्राइस पुग्यो भनेर नतोकेसम्म यति नै लस हुन्छ भनेर हामीलाई म्याक्सिमम लस आइडेन्टिफाई गर्न सकिँदैन है। यो अनसर्टेन छ भनेर भन्दैन। ल now price बढेर यहाँसम्म पुग्छ भनेर क्वेसनले नभनेसम्म हामीलाई amount of maximum loss is uncertain भनिदिनुहोस्, अनिश्चित अथवा we can't identify the maximum amount of loss भनिदिनुहोस्। हामीले म्याक्सिमम अमाउन्ट अफ लसलाई आइडेन्टिफाई गर्न सक्दैन भनेर भनिदिने। अब अगेन अब तल्लो क्वेसनमा जाने, if stop buy order at rupees 128, stop buy order चाहिँ हामीले 128मा गर्नु भनेको चाहिँ प्राइस बढिरहेको थियो। अब प्राइसलाई चाहिँ हामीले प्राइस सेयरको 120मा हामीले बेचेको, पछिबाट यही सेयर किनेर हामीले सापट्टि दिनुपर्ने थियो। अब प्राइस बढिरहेको छ, प्राइस बढिरहेको बेलामा स्टप बाई एट 128 भनेको चाहिँ हामीले अब सेयरको प्राइस बढिरहेको बेलामा हामीले चाहिँ 128मै रोकाएर किनिदिने, 128 पुगेको बेलामा चाहिँ अब हामीले त्यही सेयर किनिदिने भन्न खोजेको छ। 128 पुगेको बेलामा हामीले बाइङ अर्डर गर्ने, अब 128मा हामीले किनिदिने, 128मा किन्यौँ भने what happens to the maximum loss भनेर भनेको छ। यो भनेको स्टप बाई अर्डर यति भयो भने अब पर्चेस प्राइस अथवा अफ सेयर, सेयरको पर्चेस प्राइस भनेको रुपिस 128 हो, 128मा हामीले किनेको। अब यस्तो बेलामा तपाईँलाई maximum loss equals to number of share into loss per share। Number of share भनेको हामीले 100वटा सेयर ल्याएर सापट्टि दिनुपर्नेछ, 100वटा सेयर ल्याएर हामीले सापट्टि दिनुपर्नेछ, 100वटा सेयर ल्याएर सापट्टि दिनुपर्नेछ। एउटा सेयर बराबरको लस कति हुन्छ? हामीले 128मा किन्ने भने 128मा किन्नुपर्नेछ, यही सेयर हामीले बेच्दा 120मा बेचेको थियौँ हुन्छ नि। एउटा सेयर बराबर तपाईँको कति 8 रुपियाँ तपाईँको लस भएको छ। 100वटा सेयर इन्टु तपाईँको 8 रुपियाँ बराबरले लस भएको छ भने रुपिस 800, रुपिस 800 चाहिँ हाम्रो म्याक्सिमम लस हुन्छ। ल अर्को 66को ओल्डमा छ हामीलाई सर्ट सेलवाला, अब यही एउटा रहेछ। ल अब हामीलाई क्वेसनले के भनौँ भन्दाखेरि पनि long purchase through the margin account Mister Pradhan short sell 500वटा share NBBL स्टकको 180ले short sale गरेको छ, 500वटा सेयर। इनिसियल मार्जिन रिक्वायरमेन्ट 45% छ। Nabil Bank is subsequently decided to rupees 170 per share। सेयरको price चाहिँ बढेर 170 हुन्छ, यसरी बढेर होइन घटेर, सुरुमा 180 थियो घटेर यति हुन्छ भन्ने उसले चाहिँ इस्टिमेट गरो। What is the equity in Pradhan's account and what is the actual margin in the Pradhan account? प्रधानको एकाउन्टमा इक्विटी कति हुन्छ र एक्चुअल मार्जिन कति हुन्छ भनेर भनेको छ। सुरुमा सेयरको प्राइस 180 थियो अरे, सेयरको प्राइस 180 भए पछाडि हाम्रो इनिसियल मार्जिन 45% हुनुपर्छ अरे। पछिबाट तपाईँलाई सेयरको प्राइस घटेर 170 हुन्छ भने, सेयरको प्राइस घटेर चाहिँ 170 भयो भने अब तपाईँलाई के निकाल्नु भनेको छ? इक्विटी निकाल्नु भन्छ। What is the equity निकाल्नु भनेको छ। वर्किङ नोटमा हामीले सधैँ गर्ने जस्तै वर्किङ नोटमा तपाईँले एसेट्स निकाल्नुहोस्, वर्किङ नोटमा तपाईँले इनिसियल एसेट्स निकाल्नुहोस्, इनिसियल डेप्ट निकाल्नुहोस्, इनिसियल इक्विटी निकाल्नुहोस् वर्किङ नोटमा। अनि हामीले यो इक्विटी निकाल्नु भनेको चाहिँ सेयरको प्राइस घटेर 170 भइसके पछाडि P1 बराबरी 170 भए पछाडि इक्विटी निकाल्नु भनेको। अब सेयरको प्राइस चेन्ज भए पछाडि तपाईँले equity equals to assets minus डेप्ट गरिदिनुहोस्। एसेट्स भनेको सुरुमा जति निकालेको हुन्छ त्यही एसेट्स हुन्छ, डेप्ट भनेको नयाँ डेप्ट भनेको न्यू डेप्ट हुन्छ, ओरिजिनल डेप्ट लाउने होइन न्यू डेप्ट लाउने। न्यू डेप्ट भनेको 500वटा सेयर इन्टु 170 गरिदिने, अनि 500वटा सेयर इन्टु 170 गर्दाखेरि नयाँ डेप्ट आउँछ। अब इनिसियल एसेट्समा नयाँ डेप्ट घटाइदिने, इक्विटी आइहाल्छ। अब एक्चुअल मार्जिन निकाल्ने भनेको तपाईँको assets minus डेप्ट divide by डेप्ट। डेप्ट लाउँदा न्यू डेप्ट लाउने, नयाँ डेप्ट लाउँदैन, आइहाल्छ यो। ल यसको क्वेसन अब करिब करिब खतम खलास गरिदिने। ल यसको क्वेसन अब करिब करिब तपाईँले खतम खलासै गरिदिने। ल।